यसरी लेखियो मेरो कथा। आखिर जे जस्तो भए पनि यो लेखियो। लेख्न सुरु गरेको धेरै अगाडिदेखि हो। पुरै खाका बनाएर बाल्यकालका केही अंश लेखेपछि यो त्यसै थन्किरहेको थियो। छोरीहरू 12-13 वर्षका हुँदा कहिले कहिले मेरा किशोरकालका रोचक जस्ता लाग्ने कथा प्रसङ्ग सुनेपछि ती रमाउँथे र भन्थे, हामीले पनि बाबाले जस्तै गर्ने पाएको भए। मैले छोरीहरूलाई भनेका प्रसङ्गहरू सुन्दा शारदा भन्थिन्, तिमी यो सबै लेख न। उनको धेरै आग्रहपछि मैले युनिकोड सिकेर लेख्न थालेको थिएँ। त्यसपछि अनेकौँ व्यस्तताका कारणले लेख्न सकिनँ। मस्तिष्काघात भएपछि त पढ्ने लेख्ने कुरा एक प्रकारले थन्कियो। पुरै अशक्त थिएँ। सामान्य बोल्न, चल्न, सोच्न समेत गाह्रो थियो मलाई। म बिरामी भएको केही समयपछि मदन पुरस्कार पुस्तकालयका अध्यक्ष कमलमणि दीक्षित घरमा भेट्न आए। उनले केही पुस्तक ल्याइदिएका थिए। तीमध्ये एउटा चन्द्र शमशेरका टिपोटहरू थियो। त्यो पुस्तक सानो थियो, 72 पृष्ठको, तर अक्षर चाहिँ ठुलो थियो। मलाई रोचक लाग्यो र अलिअलि पढ्न थालेँ। बिरामी भएपछि म पहिलो पटक पढ्दै थिएँ। बीचबीचमा शारदालाई सुनाउन पनि थालेँ। त्यो बेलासम्म मेरो बोली स्पष्ट भइसकेको थिएन। फेरि दोहोऱ्याएर ठुलो स्वरले भन्न थालेँ। त्यसो गर्दा गर्दा कहाँ त्रुटि हुन्छ, आफै विचार गरेर उच्चारण मिलाएर भन्न पनि थालेँ। बीचबीचमा थाक्थेँ र पनि बिस्तारै त्यो किताब पढेर सकेँ। बिरामी भएको करिब 1.5 वर्षपछि पारिवारिक भेटघाट र साथै उपचार पनि गर्न भनेर ठुली छोरी अनामिका रिचु कहाँ अस्ट्रेलिया गएका थियौँ। त्यसै बेला मैले भन्ने र शारदाले लेख्ने गरेर औपचारिक रूपमा यो पुस्तक पुनः सुरु भयो। तिनै ताक मेरो अर्को पुस्तक गणतन्त्रको यात्रा छाप्ने तयारी हुँदै थियो। त्यो म बन्दी हुँदाको समयमा लेखेको डायरी थियो। यसरी मलाई लेखपढ गर्ने उत्प्रेरणा पुनः मिल्यो। यो ढाँचाबाट बढ्दै गरेको मेरो लेखाइ पढाइको स्थितिमा शारदाले अर्को मोड ल्याइदिन्। लामो उपचारले पनि दाहिने हात चल्न नसकेपछि देब्रे हातले युनिकोडमा नेपाली टाइप गर्न प्रेरित गरिन्। मैले देब्रे हातले टाइप गरेर लेख्न थालेँ। मेरो बिरामी गम्भीर प्रकृतिको भएरै होला, करिब एक वर्षसम्म मैले राति निदाउँदा सपना देखिनँ। त्यस्तो कहिल्यै भएको थिएन। यस्तो हुन सक्छ भन्ने कल्पनासम्म थिएन। उपचार चल्दै गएपछि बिस्तारै सुधार हुँदै गयो र मैले फेरि सपना देख्न सुरु गरेँ र पुराना कुराहरू सम्झने क्रम पनि बिस्तारै बढेर गयो। जीवनलाई बाल्यकालदेखि नै सम्झँदा रमाइलो लाग्दो रहेछ। अहिले फर्किएर हेर्दा त्यो रोचक पनि लागिरहेछ। दुःख, पीर, सफलता, असफलता सबै रमाइलै हुँदो रहेछ। यतिखेर पहिले जस्तो जीवन दौडिएको छैन, निष्क्रिय पनि छैन, तैपनि अडिएर हेर्दा अनौठो देखिँदो रहेछ। सानोमा पुराण सुन्दादेखि नै दत्तात्रेयका 24 गुरुको कथा सुनेको छु। अचेल त्यसको अर्थ बुझ्दैछु। जीवन समग्रमा एउटा पाठ सिकाइरहेछ, निरन्तरको पाठ सिकाइ। अनेक रूपमा भेटिएका अगणित गुरुहरूको then छ मेरो निर्माणमा पनि। सम्झनाहरू उधिन्ने क्रममा म जीवनका अनेक आरोह अवरोह र घुम्तीहरूमा यस पुस्तकका माध्यमबाट एकपल्ट फेरि हिँडेको छु। जीवनलाई पाठशाला मानेपछि झन् त्यसको अर्थ बुझ्न सजिलो भएको छ। प्राय आत्मकथा एउटा शिखरमा पुगेका ठुला मानिएका मान्छेका लेखिने गर्छन्। हरेकको जीवन आफ्नो सन्दर्भमा महत्त्वपूर्ण नै हुन्छ। मैले जीवनमा धेरै ठुलो कुरो गर्न सके जस्तो त लाग्दैन, तैपनि आफ्नो जीवनलाई सबैको अगाडि पस्किएको छु। यसै माध्यमले आफ्नो जीवनलाई एक अर्थमा सिंहावलोकन गर्न पाएको छु। मुलुकको एउटा कालखण्ड समेत विशेष रूपमा अभिलिखित भएका कारण कतिपयलाई यो पुरै आत्मकथा जस्तो पनि नलाग्ला। यद्यपि यी सबै प्रसङ्ग मसँग जोडिएकै हुन्। अचेल मेरो धेरै समय घरमै बित्छ। शरीरका लागि गर्नुपर्ने व्यायाम लगायत कामदेखि बाहेक लेख्ने पढ्ने नै गर्छु। आफूले पहिलेदेखि जानेको गरेको कर्म यही हो। यतिखेर पनि मैले गर्न सक्ने कर्म यही मात्रै भएको छ। सानो पुस्तकालय छ, त्यति समय दिन भ्याउन्न थिएँ पहिला। यो समय भने पुस्तकहरूसँग मनज्ञ बस्न पाएको छु। पुस्तकालय छिरेपछि आनन्द लाग्छ। कहिलेकाहीँ काङ्ग्रेस कार्य समितिको बैठक हुँदा पार्टी अफिस जान्छु, सदस्य नै छु। साथीहरू भेट हुँदा कुराकानी हुँदा रमाइलो मान्छु, मन ताजा हुन्छ। म बिरामी छु भनेर बिर्सन्छु यस्ता बेला। मेरो शारीरिक अवस्था देख्दा कतिपयलाई भने मलाई आउन गाह्रो भयो होला भन्ने लाग्छ र भन्छन्, तपाईँ नआउनु भएको भए पनि हुन्थ्यो। साथीहरूको यस्तो प्रेमले मलाई ऊर्जा नै दिन्छ। शारदा नित्य मेरो छेउमै छिन्, छाया जसरी, महत्त्वाकांक्षी आमा जस्ती भइदिन्छन् घरिघरि। मेरा पुराना अन्तर्वार्ताहरू देखाउँछिन् मलाई र भन्छन्, तिमी फेरि त्यसै गरी बोल्नुपर्छ। उत्तेजनामा नआइकन बिस्तारै प्रष्ट बोल्नु, विचार गरेर छोटा वाक्य बोल्नु। यसो गर्दा तिमी राम्रो बोल्न सक्छौ। तिम्रो शक्ति बोली हो, त्यसमा ध्यान देऊ, प्रयत्न गर। मलाई भित्रभित्र हाँसो पनि उठ्छ। वास्तवमा उनी र मलाई पनि थाहा छ अब मेरो बोली पहिला जस्तो हुन सक्ने छैन, न त त्यसरी विचारहरू पैदा हुन सक्लान्। उनलाई यो कुरा स्वीकार गर्न गाह्रो भएको बुझ्छु। त्यसैले होला सधैँ उकासिरहन्छन् मलाई। म पनि उनलाई सधैँ हुन्छ प्रयत्न गर्छु भनिरहन्छु। उनी खुसी हुन्छन्, म उनको खुसीमा खुसी हुन्छु। तिमी फेरि पहिले जस्तै गरी हिँड्नुपर्छ चाहिँ भन्न छाडेकी छन् अचेल। केही दिन अघि भनेकी थिइन्, अब म तिमीलाई यो उमेरमा शारीरिक अभ्यास यसरी उसरी गर भनेर कर गर्दिनँ। यत्रो समय नबिराई अभ्यास गर्दा पनि खासै फरक परेन। अब तिमी आजसम्मका आफ्ना अनुभव लिपिबद्ध गर्ने काममा केन्द्रित हौ। पुराना कुराहरू सबै लेख्न पर्छ, सम्झने प्रयत्न गर। तिमी मलाई यत्तिकै छोड्नेवाला चाहिँ छैनौ अघि?
जिस्काइरहन्छु म उनलाई। जिन्दगी यसै गरी चलिरहेको छ, आफ्ना सीमाहरूभित्र खुसी साथ। यो पुस्तक लेखेर सकिँदै गर्दा विश्व कोरोना प्रकोपले आक्रान्त छ। चीनबाट सुरु भएर युरोप हुँदै अमेरिकासम्म 100भन्दा बढी देशमा फैलिसकेको यस महामारीले हजारौँ मान्छे दिनहुँ मरिरहेका छन्। सम्पूर्ण विश्व बन्दाबन्दीमा छ। यही स्थितिमा यो पुस्तक जीवनको तीव्र अनित्यता अनुभवका बीच लेखिरहेछु म जीवनको सुन्दरताका बारेमा। नेपालको संविधान सभाले 2072 असोज 3 गते संविधानको घोषणा गरेको करिब 5 महिनापछि माघ 26 गते म बिरामी परेको थिएँ। संविधानको घोषणा पश्चात करिब 5 वर्ष व्यतीत भइसकेको छ। मूलत स्वास्थ्यका कारणले राजनीतिमा सक्रिय हुन सकेको छैन। यद्यपि सक्रिय द्रष्टा बनेर विकसित परिस्थिति हेरिरहेको छु। आज हामीले प्राप्त गरेको सबैभन्दा ठुलो उपलब्धि यो मुलुकका हरेक नागरिकको स्वतन्त्रता र सार्वभौमिकताको प्रत्याभूति हो, जुन संविधानले दिएको छ। हिजोसम्म हामीमाथि प्रतिबन्ध लगाउनेहरू, भिन्न विचार राखे बापत हामीलाई दण्डित गर्नेहरू पनि स्वतन्त्र भएका छन्, बराबर संवैधानिक हकका अधिकारी भएका छन्। लोकतन्त्रले तिनको स्वाभिमानको पनि उत्तिकै रक्षा गरेको छ। लोकतन्त्रमा सबैको जित हुन्छ भनेको यही हो। केही प्रणालीगत विवाद रहनु सामान्य हो, त्यसलाई क्रमशः सुल्झाउँदै जानुपर्छ, सकिन्छ। जिम्मेवारीमा रहेका दलहरूको विकल्प पनि प्रत्येक चुनावमा खोज्न सकिन्छ। संविधानलाई खुम्च्याउन चाहनेहरूदेखि भने सतर्कता आवश्यक छ। आज मुलुकमा ती मान्छे चलायमान छन् जो पछाडि थिए, पिँधमा थिए। उनीहरू माथि उठ्ने र मौकाको खोजीमा चारैतिर फैलिने प्रयत्न गरिरहेछन्। यसले केही अतिरिक्त हलचल ल्याएको छ। यो चिन्ता गर्ने नभएर व्यवस्थापन गर्ने विषय हो। राज्य चलाउनेहरूमा अझै बाँकी रहेको केन्द्रीकृत चिन्तन प्रणाली र प्रकृतिमा चाहिँ केही समस्या छ। राजनीतिक अधिकारको वितरणलाई प्रभावित गरिरहेछ। त्यसले यी पनि सच्याउनु पर्ने कुरा हुन्। नयाँ विकसित परिप्रेक्ष्यमा कतिपयलाई देश नै जोगिँदैन कि भन्ने चिन्ता पनि देख्छु। राष्ट्र कुनै तानाशाहले जोगाउँदैन, जबसम्म त्यो जोगिन्छ जनताको बलले मात्र जोगिन्छ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ। पुस्तकमा सबै मेरो जीवनसँग स्पर्श भएका प्रसङ्गहरू छन्। जसको बारेमा प्रसङ्ग उल्लेख गरेको छु, जस्तो मैले अनुभव गरेँ त्यस्तै छ। सबैप्रति मेरो हार्दिक कृतज्ञता छ। यो पुस्तक लेखेर सक्दा मैले सबैभन्दा पहिले 10 वर्षको उमेरमा पढेको र ज्यादै मन परेको पुस्तक महाभारतका रचनाकार महर्षि व्यास र लिपिकार श्री गणेशलाई सम्झेँ। यो पुस्तकको पनि भन्ने म भए पनि लेख्ने प्राय शारदा हुन्। उनले टिप्दै गर्दा म अलि छिटो बोलेँ भने उनी मलाई सतर्क गराउँथिन् र भन्थिन्, म कसरी सक्छु र यति छिटो लेख्न? अबदेखि तिमीले भनेको कुरा राम्ररी बुझेपछि मात्रै म लेख्नेछु। गणेशजीको लेख्ने गति आफ्नो बोल्ने गतिभन्दा धेरै नै तीव्र भएपछि महर्षि व्यासले गणेशजीलाई आफूले भनेको कुरा बुझेर मात्र लेख्न अनुरोध गरेका थिए क्यारे। हामी चाहिँ उल्टो भएछ। जे हो, शारदाको दृढ साथ र समर्थनले नै म फेरि पाठक समक्ष आइपुगेको छु। निरन्तर र अनेक पटक पुस्तकको परिमार्जन र सम्पादन समेत उनैले गरिन्। पुस्तकमा अभिव्यक्त विचार र दृष्टिकोणप्रति भने म आफै जिम्मेवार छु। कृतज्ञता र आभार स्वीकार। धेरै अग्रज मित्र परिवारजनको स्नेहपूर्ण योगदानले यो पुस्तक यस रूपमा तयार भएको छ। आदरणीय डाक्टर देवेन्द्रराज पाण्डेले पुस्तकको मस्यौदा अद्योपान्त पढेर महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभयो। स्नेहपूर्ण भूमिका पनि लेखिदिनु भएको छ। बालसखा समेत रहेका दाजु डाक्टर जयराज आचार्यको प्रेमपूर्ण परामर्श र उत्प्रेरणा निरन्तर प्राप्त भयो। विश्वविद्यालयमा पढाउँदादेखि नै विशेषतः राजनीतिक कर्ममा मित्र कृष्ण खनाल प्राय सँगै हुनुभयो। यस पुस्तक लेखनका विभिन्न चरणमा पनि उहाँको सुझाव र विचारबाट लाभान्वित भएको छु। त्यसैगरी पुस्तकका एक एक परिच्छेद मिन किसिमले हेरेर गहन समीक्षात्मक परामर्श दिने मित्र तथा भाइ पुरञ्जन आचार्य, पुस्तकमाथि सुझाव तथा कतिपय सन्दर्भ सामग्रीको समेत खोजी गरिदिने भाइ रामचन्द्र घिमिरे, अद्योपान्त पुस्तक पढी महत्त्वपूर्ण सुझाव दिने प्रिय शङ्कर तिवारी, बारम्बार पुस्तकका मस्यौदा तयार गरिदिई तस्बिरहरू समेत जुटाइदिने स्नेही जीवन आले मगर, पुस्तक प्रकाशनको जिम्मा खुसी र तत्परताका साथ लिने साङ्ग्रिला बुक्सका मणि शर्मा तथा छोरीहरू अनामिका र अपराजिता, जो यस पुस्तक लेखनका प्रेरक तथा अन्तरङ्ग समीक्षक समेत रहे। सबैप्रति प्रेम, कृतज्ञता र आभार प्रकट गर्दछु। नरहरि आचार्य, गणेश बस्ती, महाराजगञ्ज, 2077 चैत 21 गते।